शौर्य एयरलाइन्सले चलाइरहेको 21 वर्ष पुरानो विमान बुधबार दुर्घटनामा पर्यो। आफ्ना कर्मचारीहरूलाई लिएर पोखरा जाँदै गरेको शौर्य एयरलाइन्सको 9NAM जहाज दुर्घटनामा पर्दा 18 जनाको दुखद निधन भयो। यो घटनाले नेपाली हवाई क्षेत्र र नेपालमा उडिरहेका विमानहरू कति सुरक्षित कति असुरक्षित भन्ने बहस पनि पुनः बिउताएको छ। बाँकी अपडेट सहकर्मी सुदर्शन श्रेष्ठबाट।
र दर्शकवृन्द, बुधबार बिहान करिब 11 बजेको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि जाँदै गरेको शौर्य एयरलाइन्सको विमान दुर्घटनापछि यो दुर्घटना स्थलको हामीले प्रत्यक्ष फुटेजहरू देखाइरहेका छौँ। यो कसरी उद्धार गरियो, कसरी उद्धार हुँदैछ र पछिल्लो अवस्था के छ भनेर हामीले देखाउने प्रयास गरिरहेका छौँ। हामीले सकेसम्म विमान दुर्घटनाका विषयमा नयाँ अपडेट ताजा के के छन्, विवरणहरू वा अवस्थाहरू हामीले बुझाउने प्रयास गरिरहेका छौँ। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी सहितको टोलीले यति बेला दुर्घटना स्थलमा उद्धार कार्य सम्पन्न गरिसकेपछिको यो अवस्था हो र यति बेला यहाँ उद्धार कार्य गरिरहेको छ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले। निकै दुःखद घटना घटेको छ आज बुधबार बिहान करिब 11 बजेको समयमा काठमाडौँबाट पोखराका लागि विमान खास गरी चाहिँ विमानको इन्जिन परीक्षणका लागि र विशेष मर्मत, थप मर्मतका लागि चाहिँ पोखरा जाँदै गरेको विमान टेक अफ गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि एकदम बजारिएको थियो र उक्त दुर्घटनामा परेर अहिलेसम्म चाहिँ 18 जनाले ज्यान गुमाएको पुष्टि भइसकेको छ। हाल मृतकको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। एकदमै दुःखद खबर छ। यो दुःखद खबर हामी तपाईँहरूलाई सुनाइरहँदाखेरि अहिले सम्पूर्ण देश नै स्तब्ध बनेको छ। जसरी पछिल्लो समय नेपालमा जसरी प्लेन क्र्यासका घटनाहरू बढिरहेका छन् र समय समयमा चाहिँ यो सुरक्षा जाँचका विषयमा वा प्लेन दुर्घटनाका विषयमा अध्ययन गर्नुपर्ने वा राम्रोसँग छानबिन गर्नुपर्ने र यसलाई चाहिँ अझ सुरक्षित बनाउनु पर्ने बहस भइरहेकै बिचमा चाहिँ आज भएको यो दुर्घटना निकै नै दुःखदायी छ। र आजको दुर्घटनाबाट चाहिँ शौर्य एयरलाइन्सको विमानमा क्षति त पुगेको छ नै, शौर्य एयरलाइन्सले आफ्ना दक्ष जनशक्ति पनि गुमाएको छ। यो सम्पूर्ण नेपालले निकै नै दुःखद घटनाको यति बेला सामना गर्नु परेको छ। र पछिल्लो अपडेट अनुसार विमानमा शौर्य एयरलाइन्सकै कर्मचारीहरू, शौर्य एयरलाइन्सकै प्राविधिकहरू, इन्जिनियरहरू र व्यवस्थापकहरू सवार रहेको भन्ने जानकारी प्राप्त भएको छ। र उक्त दुर्घटनामा परेर हालसम्म विमानमा सवार 18 जनाले ज्यान गुमाएका छन् भने जहाजका क्याप्टेन मनिष शाक्य को अहिले केएमसी अस्पतालको आइसियुमा उपचार भइरहेको खबर प्राप्त भएको छ। उनको टाउकोमा र आँखामा चोट लागेको भए पनि अवस्था भने खतरामुक्त रहेको अस्पताल स्रोतले जनाएको छ। र पछिल्लो अपडेट अनुसार यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यो दृश्यमा देख्न सक्नुहुन्छ, यो आज बिहान बुधबार बिहान करिब 11 बजे दुर्घटना भएको शौर्य एयरलाइन्सको जहाज हो, जुन एयरलाइन्सको जहाज पूर्ण रूपमा छेद विच्छेद भएको छ, पूर्ण रूपमा जलेको छ। यसका पार्ट्सहरू, विमानको अवस्था, विमानको प्राविधिक जाँच गर्नका लागि अहिले प्राविधिक टोली पनि घटनास्थलमा पुगेको छ र केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली पनि दुर्घटनास्थलमा पुगेर त्यहाँको स्थलगत रूपमा चाहिँ जानकारी लिइसक्नु भएको छ। र त्यस पश्चात चाहिँ अब सरकारले यो खालको दुर्घटना, विशेष गरी शौर्य एयरलाइन्सको दुर्घटना, विमान दुर्घटनामा अब के गर्छ भन्ने विषय हेर्न बाँकी छ। र यस्तै खालका दुर्घटनाहरूप्रति जसरी पछिल्लो समय विभिन्न खालका दुर्घटनाहरू भइरहेका छन्, हामीले केही समय अगाडि मात्रै पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनालाई अझै पनि बिर्सन सकिरहेको अवस्था छैन। यसै बिचमा शौर्य एयरलाइन्सको विमान दुर्घटनाले अहिले जुन स्थिति र जुन अवस्था सृजना गरेको छ, अहिले आम जनताहरू, आम नागरिकहरू एकदमै शोचनीय अवस्थामा पुगेको अवस्था छ। र पछिल्लो अपडेट अनुसार मृतक 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ र 18 जनाको पोस्टमार्टम आजै गरिने, 2 घन्टापछि गरिने भन्ने जानकारी प्राप्त भएको छ र 18 जनाको शव आजै पोस्टमार्टम गरिने र आफन्तलाई चाहिँ 3 दिनपछि मात्रै उपलब्ध गराउने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र पोस्टमार्टमका लागि अस्पतालले पोस्टमार्टममा संलग्न हुने प्राविधिक जनशक्तिलाई अस्पताल आउनका लागि खबर गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ र 18 जनाको शव अबको 2 घन्टापछि सुरु हुनेछ। सम्पूर्ण तयारीहरू अस्पतालले गरिरहेको जानकारी प्राप्त भएको छ र 2 घन्टापछि मृतक 18 जनाको शव पोस्टमार्टम गरिनेछ भने 3 दिनपछि आफन्तहरूलाई शव जिम्मा लगाइनेछ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टिको हो, जहाँ बुधबार बिहान करिब 11 बजे शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो। एउटा डाँडामा बजारिएपछि जहाजसम्म भागमा गएर पुनः आगलागी भएको थियो, जुन दृश्य हामीले तपाईँलाई केही समय अगाडि पनि देखाइसकेका छौँ। जहाज कसरी दुर्घटना भएको थियो, टेक अफ गर्ने बित्तिकै दायाँपट्टि मोडिएर डाँडामा बजारिएको जहाज कसरी दुर्घटना भएको थियो भन्ने हामीले केही समय अगाडि तपाईँहरूलाई प्रत्यक्ष विमानस्थलमा, खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका यात्रुहरूले खिचेको फुटेज हामीले तपाईँहरूलाई देखाएका थियौँ। र अहिले हामीले यो घटनास्थलको दुर्घटना भइसके पश्चात र दुर्घटनामा परेका 19 जनाको उद्धार भइसकेपछि, जसमध्ये एकजनाको जीवितै उद्धार गरिएको छ भने 18 जना को मृत्यु पुष्टि भइसकेको छ। यो दुर्घटनास्थलको ताजा फुटेज हो, जहाँ नेपाल आर्मी, त्यसै गरी नेपाल सशस्त्र प्रहरी बल, त्यसै गरी चाहिँ नेपाल प्रहरीको टोली अहिले घटनास्थलको जाँच गर्ने क्रममै छ र प्राविधिक टोलीहरू पनि अहिले घटनास्थलमा पुगेका छन्। के कति कारणले जहाज दुर्घटना भयो, जहाज दुर्घटना हुनुका पछाडि के कति कारणहरू छन् लगायतका प्राविधिक पक्षहरू केलाउनका लागि अहिले सम्पूर्ण जनशक्ति दुर्घटनास्थलमा लागि परेको छ। सम्पूर्ण संयन्त्र अहिले यहाँ लागि परेको छ र यो दुर्घटनाले अहिले सम्पूर्ण देशलाई स्तब्ध बनाएको छ। यो दुःखद घडीमा सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, साथै मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। यो दुःखद घडीमा, यो दुःखद समयमा ईश्वरले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। सँगै पछिल्लो समय यसरी नेपालमा भइरहेका विमान दुर्घटनाका विषयमा पनि अब अलि माथिल्लो स्तरबाट सोच्नुपर्छ कि भन्ने बहस पनि छेडिएको छ। किनभने केही समय अगाडि मात्रै भएको यति एयरलाइन्सको दुर्घटना अझै पनि आम नागरिकले, आम जनताले बिर्सिसकेका छैनन् र यसैका बीचमा भएको यो शौर्य एयरलाइन्सको दुर्घटना झनै काली लाग्दो छ। विमानस्थलमै भएको दुर्घटनाले अहिले सारा देशलाई स्तब्ध बनाएको छ र पछिल्लो जानकारी अनुसार, हामीलाई प्राप्त भएको जानकारी अनुसार जहाज दुर्घटनामा मृतक जति पनि हुनुहुन्छ 18 जना, उहाँहरूको चाहिँ 2 घन्टापछि पोस्टमार्टम सुरु हुनेछ र आफन्तलाई 3 दिनपछि मात्रै शव दिइने वा जिम्मा लगाइने भन्ने खबर प्राप्त भएको छ। यो विमान दुर्घटनामा खास गरी शौर्य एयरलाइन्सले जहाजको थप मर्मत गर्नका लागि र जहाजको इन्जिन परीक्षणका लागि चाहिँ काठमाडौँबाट पोखरा लगिँदै गरेको जानकारी नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ जानकारी पठाएको छ र सोही जानकारी अनुसार चाहिँ उक्त विमानमा सवार सबैजना कर्मचारीहरू शौर्य एयरलाइन्सकै रहेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ विशेष गरी 4 जना व्यवस्थापक नै रहेको भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ, जसमध्ये 5 जना व्यवस्थापक, जसमध्ये एकजना जो जहाजका क्याप्टेन समेत हुनुहुन्थ्यो मनिष शाक्य, अहिले उहाँको केएमसी अस्पतालमा आइसियुमा उपचार भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। र यो दुर्घटना, विमान दुर्घटनामा खास गरी पछिल्लो यो दुर्घटना जब जब नेपालमा विमान दुर्घटना हुन्छन्, नेपाली समाजमा वा आम नागरिकमा विभिन्न खालका प्रश्नहरू उठ्छन्। यो विमान किन दुर्घटना भयो, मानवीय त्रुटि हो वा प्राविधिक त्रुटि हो वा विमान कति पुरानो हो वा विमानको अवस्था के थियो, जाँच गरिनुपर्ने जति तरिकाले जाँच गरिएको थियो वा थिएन लगायतका प्रश्नहरू उठ्छन्। जसमध्ये चाहिँ आज बिहान बुधबार 11 बजेको करिब करिब 11 बजेको आसपासमा भएको दुर्घटनामा दुर्घटना ग्रस्त भएको शौर्य एयरको जहाज, शौर्य एयरलाइन्सको 9N AAME जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान भएको खुलेको छ। यो जहाज करिब 21 वर्षदेखि उडान भर्दै आइरहेको जहाज थियो भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र यो जहाज चाहिँ खास गरी बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो भन्ने पनि अहिले खुलेको छ। सुरुमा चाहिँ अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003 मा किनेको यो विमान, जुन विमान आज बिहान दुर्घटनाग्रस्त भयो, यो विमानको स्वामित्व अगस्त 2004 मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। त्यसपछि जुन 2007 मा इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि चाहिँ नाइजेरियाको एरिक एयरले किनेको थियो। एरिकपछि अप्रिल 2008 मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुगेको थियो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान 2017 जनवरीमा अमेरिकाका लिजिङ कम्पनी एरोलिजले किनेको थियो। त्यसरी 2017 मार्चमा शौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो र त्यस लगत्तै शौर्य एयरलाइन्सले यही विमान मार्फत उडान सुरु गरेको थियो। करिब 6 वर्ष भइसकेको थियो यो विमान नेपालमा उड्न थालेको र नेपालमा उड्न सुरु भएदेखि यो विमानको कल साइन 9N AME राखिएको थियो, जुन विमान बुधबार दुर्घटनाग्रस्त भएको छ। यो विमानको खासमा चाहिँ यो विमान 2003 मा सुरु भएको थियो, बनेको थियो र त्यस यता चाहिँ यो विमान उडिरहेको थियो। करिब करिब 21 वर्षदेखि यो विमान हवाई सेवामा उडिरहेको भन्ने खबर प्राप्त भएको छ। र यो विमान दुर्घटना हुनुका कारणहरू पछि प्राविधिक पक्षले प्राविधिक जाँच पश्चात के कति कारणले विमान दुर्घटना भयो वा के भयो भन्ने कुरा खुलाउला, तर अहिलेको स्थितिमा, अहिलेको अवस्थामा विमान दुर्घटना हुनु निकै दुःखद कुरा हो र यो दुर्घटनाले अहिले सारा देश स्तब्ध भएको छ, सारा देश शोकमा छ। देशले एउटा नागरिक मात्रै गुमाएन, एउटा दक्ष जनशक्ति पनि गुमायो। शौर्य एयरलाइन्सले पनि आफ्ना 18 जना कर्मचारी गुमाएको छ, जसमध्ये 4 जना व्यवस्थापक नै रहेको र अन्य इन्जिनियर, प्राविधिक र अन्य कर्मचारी रहेको पनि जानकारी प्राप्त भएको छ। निकै दुःखद घडीमा छौँ हामी र यो एकदमै दुर्घटनाग्रस्त जहाजको यो पछिल्लो फुटेज हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ प्राविधिक पक्षले जहाजको चाहिँ दुर्घटना भएको जहाजको प्राविधिक पक्षहरू जाँच गर्ने क्रममा छ। दुर्घटना के कति कारणले भयो वा के कति कारणले गर्दाखेरि जहाज यसरी टेक अफ हुने बित्तिकै बजारियो भन्ने विषयमा छानबिन वा जाँच गरिरहेको हामी फुटेजमा देख्न सक्छौँ। यो जहाज बुधबार बिहान करिब 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्ने बित्तिकै दाहिनेतर्फ मोडिएर नजिकै रहेको विमानस्थलको पूर्वपट्टिको एउटा डाँडामा बजारिएपछि फेरि त्यहाँबाट सम्म स्थानमा पुगेर आगलागी भएको थियो। विमान दुर्घटनामा पर्ने बित्तिकै एकदमै ठुलो आगो विमानमा लागेको थियो, जुन आगोले गर्दा विमानमा पूर्ण रूपमा क्षति पुगेको छ र विमानमा क्षति मात्रै पुगेको छैन, विमानमा सवार 18 जनाले ज्यान गुमाएका छन् र 18 जना मध्ये 19 जना मध्ये 18 जनाले ज्यान गुमाउँदा एकजना जो विमानका क्याप्टेन हुनुहुन्थ्यो मनिष शाक्य, उहाँको भने जीवितै उद्धार गरिएको छ र हाल केएमसी अस्पतालको आइसियुमा उपचार भइरहेको खबर हामीले प्राप्त गरेका छौँ। र यो खबर तपाईँहरूलाई सुनाइरहँदाखेरि दर्शकवृन्द, यो निकै नै दुःखद खबर हो। यो प्लेन दुर्घटना, शौर्य एयरलाइन्सको जहाज दुर्घटनाको खबरले अहिले सारा देश स्तब्ध बनेको छ र पछिल्लो समय उद्धारको काम सकिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आएको छ। दुर्घटना हुने बित्तिकै विमानस्थल केही समयका लागि बन्द गरिएको थियो र उद्धार कार्य सम्पन्न भइसकेपछि खास गरी विमानमा सवार यात्रुहरूको जो 19 जना हुनुहुन्थ्यो उहाँहरूको 18 जनाको शव उद्धार गरिसकेपछि र एकजनाको जीवितै उद्धार गरिसकेपछि अहिले विमानस्थल पुनः सञ्चालनमा आएको छ र अहिले विमान दुर्घटना भएको दुर्घटनास्थलमा प्राविधिक टोलीले जाँच गरिरहेको छ। जाँच गर्ने क्रममा अब विमान के कति कारणले दुर्घटना भयो वा के भयो भन्ने विषयहरू पत्ता लाग्नेछ। र यो विमान दुर्घटनामा खास गरी चाहिँ यो विमानमा एउटा ब्ल्याक बक्स भन्ने हुन्छ, त्यसमा चाहिँ विमान दुर्घटना हुनु अघिका ककपिटमा भएका संवाददेखि लिएर विमानमा गरिएका विभिन्न कुराकानीहरू पनि रेकर्ड बस्छ, जसलाई चाहिँ आगलागी जस्ता घटनाहरूले चाहिँ नष्ट गर्न सक्दैन। त्यो ब्ल्याक बक्सका आधारमा पनि जाँचबुझ आयोगले वा जाँचबुझबाट के निस्किन्छ, अनुसन्धानबाट के निष्कर्ष निस्किन्छ भन्ने पछि नै आउला, त्यसबारे पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र पछिल्लो यो दुर्घटनाका विषयमा तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि निकै दुर्घटनाको विषय, एकै जहाज दुर्घटनामा चाहिँ खास गरी एकै परिवारका 3 जनाको पनि मृत्यु भएको दुःखद खबर छ। यो जहाज विमान दुर्घटनामा आज बिहान सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेर खास गरी चाहिँ यो प्राविधिक जो सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उहाँकी पत्नी श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माले पनि दुर्घटनामा ज्यान गुमाएको खबर हामीले प्राप्त गरेका छौँ। निकै नै दुःखद खबर छ। यो दुःखद घडीमा, यो दुःखद क्षणमा तपाईँहरूलाई यसरी हामी दुःखद खबर सुनाइरहँदाखेरि यति बेला देश स्तब्ध बनेको छ र यो दुर्घटनाका विषयमा पनि सरकारले अब गम्भीर रूपमा सोच्नुपर्ने देखिएको छ। किनभने यो दुर्घटना नेपालमा भएको पहिलो दुर्घटना होइन, यसअघि पनि कैयौँ दुर्घटनाहरू भएका छन्। तारा एयरको दुर्घटनादेखि लिएर यति एयरलाइन्सको केही समय अघि मात्रै भएको दुर्घटना अझै पनि आम नेपाली नागरिकले बिर्सिसकेको अवस्था छैन र त्यही अवस्थामा चाहिँ आज सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनुलाई एकदमै दुःखद रूपमा चाहिँ नेपाली नागरिकले लिइरहेका छन्। आज देश शोकमा छ, आज देश स्तब्ध छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा आम नेपालीले, नेपालले, यो देशले नेपालको नेपाली नागरिक मात्रै गुमाएको छैन, बरु एउटा दक्ष जनशक्ति गुमाएको छ। सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका 4 जना उच्च अधिकारी गुमाएको छ, दक्ष जनशक्ति, दक्ष प्राविधिक गुमाएको छ यो देशले। यो स्तब्ध समयमा हामी तपाईँहरूलाई यो खबर सुनाइरहेका छौँ, देखाइरहेका छौँ र यो फुटेज पछिल्लो समयको विमान दुर्घटना भइसकेपछि दुर्घटना स्थलको फुटेज हो, जहाँ देख्न सक्नुहुन्छ यो जहाज पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त भएको छ। जहाजका हरेक जहाज आग लागेपछि चाहिँ यो जहाज छेदविच्छेद भएको छ। यो जहाजको प्राविधिक जाँच अहिले चलिरहेको छ र पछिल्लो समय देखिएको यो दृष्टान्तले पनि पछिल्लो समय लगातार केही समय यता भएका एकदमै कहाली लाग्दा विमान दुर्घटनाले अहिले सारा देशलाई स्तब्ध बनाएको छ। हामी तपाईँहरूलाई जहाज दुर्घटनाका विषयमा पछिल्लो अपडेट के छ वा पछिल्लो समय पछिल्ला अपडेटहरू के छन् भन्ने विषयमा पनि हामी देखाउने प्रयास गरिरहेका छौँ। जहाज दुर्घटना भइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नु भएको थियो। उहाँले विमानस्थल को दुर्घटना स्थलमै पुगेर त्यहाँको अवस्था बारेमा जानकारी लिनुभएको थियो। हेरौँ, सरकारले पक्कै पनि यो विषयमा गहन रूपमा जानकारी लिनेछ वा कुनै एक्सन जरुर लिनेछ, किनभने पछिल्ला समय भइरहेका यस्ता विमान दुर्घटनाका केसमा आम नागरिकले, आम नागरिकको चासो र आम नागरिकको जनजीवनसँग सम्बन्धित भएका हुनाले पनि यस विषयमा सरकार चाहिँ गम्भीर बन्न आवश्यक छ। र पछिल्लो समय हामीले प्राप्त गरेको जानकारी अनुसार सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको छानबिन गर्ने भनेर गृहमन्त्रीले बताइसक्नु भएको कुरा पनि हामीले प्राप्त गरेका छौँ। गृहमन्त्री रमेश लेखकले चाहिँ सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन गर्ने बताउनु भएको खबर हामीले प्राप्त गरेका छौँ। उहाँ स्वयं आफै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। घटनास्थलको प्रत्यक्ष रूपमा जानकारी लिइसकेपछि, त्यहाँको अवस्था हेरिसकेपछि उहाँले दुर्घटनाबारे चाहिँ छानबिन गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको खबर हामीले प्राप्त गरेका छौँ। जहाजमा रहेका क्याप्टेन मनिष शाक्य मात्रै जीवित रहनु भएको छ, बाँकी 18 जनाको मृत्यु भइसकेको छ। घटनास्थल निरीक्षणमा गृहमन्त्री, प्रधानमन्त्री स्वयं पनि पुगेको खबर हामीले प्राप्त गरेका छौँ र तपाईँहरूलाई देखाइ पनि रहेका छौँ। जहाज चाहिँ दुर्घटना पछि अहिले दुर्घटनास्थलमा अग्नि नियन्त्रक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीहरू खटिएका छन्। लगभग अब त्यहाँ दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको छ। 18 जनाको शव परीक्षण चाहिँ विशेष गरी पोस्टमार्टम आजै हुने, बुधबार नै हुने जानकारी हामीले प्राप्त गरेका छौँ र शव चाहिँ आफन्तको जिम्मामा 3 दिनपछि मात्रै लगाइने जानकारी हामीले प्राप्त गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका टोलीहरूले चाहिँ दुर्घटना स्थलमै पुगेर पनि त्यहाँको अध्ययन गर्नुभएको छ, प्रत्यक्ष रूपमा त्यहाँ हेर्नुभएको छ र गृहमन्त्री स्वयं आफैले पनि दुर्घटनाबारे छानबिन गर्ने बताइरहनु भएको छ। यो बिचमा हामी तपाईँहरूलाई के के भयो, के के हुँदैछ अपडेटका विषयमा जानकारी दिने प्रयास गरिरहेका छौँ र अहिले देख्न सक्नुहुन्छ यो दुर्घटना स्थलको प्रत्यक्ष फुटेज हो, पछिल्लो फुटेज हो, जहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका प्राविधिक टोलीले चाहिँ अहिले विमानस्थल दुर्घटना क्षेत्रको अध्ययन गरिरहेको छ, जाँच गर्ने प्रयास गरिरहेको छ। के कति कारणले विमान दुर्घटना भयो वा के कति कारणले गर्दाखेरि आज बिहान उड्ने बित्तिकै विमान एक्कासी भुइँमा बजारियो लगायतका अनुत्तरित प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरिरहेको छ। यो जाँचपछि, यो प्राविधिक छानबिनपछि वा जाँच सकिएपछि एउटा निष्कर्षमा पुग्न सकिएला र पछिल्लो समय नेपालमा भइरहेका विमान दुर्घटनाका विषयमा अब चाहिँ सरकारले वा अब चाहिँ सम्बन्धित निकायले विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। किनभने नागरिक अहिले भएको, किनभने योभन्दा अगाडि केही समय अगाडि मात्रै भएको यति एयरलाइन्सको दुर्घटनापछि नागरिकले चाहिँ अब प्लेन चढ्न कतिको सुरक्षित छ वा कतिको असुरक्षित छ भन्ने विषयमा नै बहस छेडिएको थियो। त्यो बहसपछि केही समय साम्य भएको यो बहस फेरि सौर्य एयरलाइन्सको विमान दुर्घटनाले फेरि ताजा बनाएको छ। यो केही समय अगाडि नेपाली जनताले भोग्नु परेको ठुलो दुर्घटना, विमान दुर्घटनाको अवस्था अहिले पनि फेरि फर्किँदाखेरि सारा देश स्तब्ध बनेको छ। अहिले सारा आफन्तहरू स्तब्ध बनेका छन् र सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ। परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। अहिलेको यो दुःखद घडीमा सारा देश स्तब्ध बनेको छ र हामीले प्राप्त गरेको पछिल्लो जानकारी अनुसार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव आर्टिफिकेसन प्रणालीबाट पोस्टमार्टम गरिने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिले 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ र आर्टिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गरिने हामीले जानकारी प्राप्त गरेका छौँ। र अस्पतालले दिएको जानकारी अनुसार मृत्युको कारण थाहा भए पनि यद्यपि अब यो सौर्य एयरलाइन्सको दुर्घटनामा परिसकेपछि मृत्युको कारण दुर्घटना नै हो भन्ने त प्रारम्भिक अनुसन्धानबाट पनि खुलिसकेको छ। यद्यपि व्यक्ति पहिचानका लागि अब किनभने शव दुर्घटनापछि जहाजमा लागेको आगलागीले चाहिँ शवमा एकदमै छेद विच्छेद शवहरू भएका छन्। कतिपयको शव पहिचानमा पनि मुस्किल परिरहेको हुनाले चाहिँ व्यक्ति पहिचानका लागि वा शव पहिचानका लागि आर्टिफिकेसन र एन्जिमोटम प्रविधिको प्रयोग गरिने अस्पतालले जनाएको छ। सौर्य एयरको 9NME विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव परीक्षण गरिने आजै परीक्षण गरिनेछ र 3 दिनपछि मात्रै उक्त शवहरू आफन्तको जिम्मा लगाइनेछ। दुर्घटनामा परेर 17 जना पुरुष र 1 जना महिलाको मृत्यु भएको छ। करिब मृत्यु हुनेमा चाहिँ करिब 10 वर्षीय बालक पनि रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। मृत्यु हुनेहरूमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तोष महतो, पुण्यरत्न शाही र ओमानका नागरिक आरिफ रेडा रहेका छन्। यो 18 जनाको एकदमै यो निधनको खबरले यति बेला देश स्तब्ध बनेको छ र 18 जना मध्ये 17 जना पुरुष र 1 जना महिला रहेको खबर पनि हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। जुन विमान दुर्घटनामा एउटै परिवारका 3 जनाले ज्यान गुमाएको खबर छ। पोखराका लागि उडेपछि दुर्घटनामा परेको जहाजमा सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी पत्नी प्रिजा खतिवडा र उनका छोरा अधिराज शर्माले पनि दुर्घटनामा ज्यान गुमाएका छन्। प्रिजा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सहायक कम्प्युटर अपरेटर रहेको खबर हामीले प्राप्त गरेका छौँ। बुधबार इन्जिन परीक्षणका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गर प्रयोग गर्ने गरी विमान उडेको थियो, तर विमान उडे लगत्तै विमानस्थल क्षेत्रभित्रै दुर्घटनामा परेको थियो विमान।
खास गरी यो पोखरा उडेको सो विमानमा चाहिँ ऊर्जा मन्त्रालयकी कर्मचारी खतिवडा र उनको नाबालक छोरा समेत रहेको सूचना प्राप्त भएको छ। एकै परिवारका 3 जनाले ज्यान गुमाएका छन्। सँगै 18 जनाको विमान दुर्घटनामा मृत्यु भएको छ र एकजना जो उक्त जहाजका क्याप्टेन समेत हुनुहुन्थ्यो मनिष शाक्य, उहाँलाई चाहिँ जीवितै उद्धार गरिएको छ घटनास्थलबाट। हाल उहाँको केएमसी अस्पतालमा आइसियुमा उपचार भइरहेको खबर हामीले प्राप्त गरेका छौँ र अस्पताल स्रोतले भनेअनुसार उहाँको टाउकोमा चोट लागेको भए पनि आँखामा पनि चोट लागेको बताइएको छ। यद्यपि उहाँको अवस्था अहिले खतरा मुक्त रहेको अस्पताल स्रोतले जनाएको छ। हाल उहाँको आइसियुमा राखेर उपचार भइरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो दुर्घटनास्थलको ताजा अपडेट हो, यो दुर्घटनास्थलको ताजा फुटेज हो, जहाँ नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी लगायतका टोलीले अहिले दुर्घटनास्थलको जाँच गरिरहेका छन्। प्राविधिक जाँच गर्ने काम चलिरहेको छ। जहाज दुर्घटना के कति कारणले दुर्घटना भयो, यावत प्रश्नहरू, यी यावत अनुत्तरित प्रश्नहरूको जवाफ खोज्ने प्रयास प्राविधिक पक्षले गरिरहेको छ। यो प्राविधिक जाँचपछि यसको निष्कर्ष पक्कै पनि आउला के कति कारणले विमान दुर्घटना भएको हो वा दुर्घटनाका हुनुका पछाडिका कारणहरू के के छन्, मानवीय त्रुटि हो वा प्राविधिक त्रुटि हो। जुन विमान आज दुर्घटनामा परेको छ उक्त विमान करिब करिब 21 वर्षदेखि उडिरहेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ, जुन खबर हामीले तपाईँहरूलाई केही समय अगाडि विमानको सम्पूर्ण अवस्थाका बारेमा हामीले जानकारी गराइसकेका थियौँ र हामी निरन्तर अपडेट दिने प्रयासमा हामी लागिरहेका छौँ। यो विमान पछिल्लो 21 वर्षदेखि हवाई सेवामा थियो, जुन विमान आज दुर्घटनामा परेको छ। र हामीले प्राप्त गरेको जानकारी अनुसार यो विमान सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003 मा किनेको थियो। त्यसपछि यो विमानको स्वामित्व अगस्त 2004 मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। त्यस पश्चात जुन 2007 मा इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किनेको थियो। एरिकपछि अप्रेल 2008 मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुगेको थियो यो विमान र करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले यो विमान उडाइसकेपछि सन् 2007 जनवरीमा अमेरिकाका लिजिङ कम्पनी एरोलिजले किनेको थियो र मार्च 2017 मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। त्यस अगाडि करिब हालसम्म यो विमान अहिलेसम्म चाहिँ 21 वर्षदेखि उडिरहेको भन्ने जानकारी प्राप्त भएको छ र 21 वर्षपछि यो विमान दुर्घटनामा परेको छ। यसका पछाडिका कारणहरू, विमान दुर्घटनाका कारणहरू अब खोज्ने प्राविधिक पक्षले खोज्ने नै छ। र यो बिचमा चाहिँ हामीले विभिन्न सूचनाहरू, विभिन्न जानकारीहरू प्राप्त गरेका छौँ। यो खास गरी विशेष गरी विमान जसरी बिहान बुधबार बिहान करिब 11 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्नै लागेपछि र उडिसकेपछि जब टावरसँग विमानले आदेश लियो, टेकअफको आदेश लियो, त्यसपछि विमानसँग चाहिँ टावरको सम्पर्क नरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र धावन मार्ग रनवेबाट टेकअफ गरिसकेपछिको 20 सेकेन्डमै विमान दुर्घटना भएको हामीले खबर प्राप्त गरेका छौँ। यो बिचमा के के भयो भन्ने जानकारी हामी तपाईँलाई दिने प्रयास गरिरहेका छौँ। जहाज मर्मतपछि, यसअघि जहाज मर्मत गरिएको थियो र पुनः परीक्षणका लागि चाहिँ जहाज पोखरा जाने क्रममा थियो र बिहान 11 बजेर 11 मिनटमा जहाज दुर्घटना भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार जहाजले टेकअफ गर्नु अघि टावरसँग अन्तिम संवाद गरेको थियो, जहाँ चाहिँ क्लियर अफ टेकअफका लागि चाहिँ अनुमति लिइसकेको थियो टावरबाट र जुन एयर ट्राफिक कन्ट्रोलरले जहाज उडाउन पाइलटलाई दिने आदेश पनि हो। धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेकअफ लियो, अर्थात् जहाज यो समयमा धावन मार्ग 2बाट उडेको थियो। त्यसपछि 20 देखि 22 सेकेन्डमा जहाज अनियन्त्रित हुँदै र हेर्दा हेर्दै दाहिनेतर्फ मोडिएर जहाज भुइँमा बजारिन पुगेको थियो, जुन हामीले केही समय अगाडि तपाईँहरूलाई भिडियोमा देखाएका थियौँ। विमानस्थलमा भएका नागरिकले मोबाइलमा खिचेको फुटेजका आधारमा हेर्दाखेरि जहाज उडेको केही समयमै दायाँपट्टि मोडिएको थियो भने भुइँमा बजारिएर एकदमै ठुलो आगोको मुस्लो निस्किएको थियो।
जुन हामीले तपाईँहरूलाई भिडियोमा देखाइ पनि रहेका थियौँ। र त्यसको जहाज दुर्घटनाका पछाडिका कारणहरू अब प्राविधिक जाँचले पक्कै पनि देखाउनेछ। र विशेष गरी यो जहाजमा 2 क्याप्टेनसहित कुल 19 जना सवार थिए। 18 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ र 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। एकजना जो क्याप्टेन मनिष रत्न शाक्य हुनुहुन्थ्यो, उहाँको हाल केएमसी अस्पतालमा उपचार भइरहेको छ। उहाँको अवस्था टाउकोमा चोट लागेको भए पनि अवस्था चाहिँ खतरामुक्त रहेको अस्पतालले जनाएको छ। अहिले दुर्घटना स्थल वरपर एउटा निश्चित घेरा बनाएर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले प्राविधिक जाँच गर्ने काम गरिरहेको छ। र यो बिचमा चाहिँ विभिन्न कारणले जहाजमा अवरोध, बिचमा चाहिँ जहाज किन दुर्घटना भयो भन्ने विषयमा कतै मौसमका कारणले हो कि वा अन्य केही कारणले हो कि भन्ने प्रश्न उठिरहेका बेलामा चाहिँ दुर्घटनाको समयमा मौसम सफा नै थियो, अन्य कुनै पनि बाह्य कारण थिएन। जहाज मौसमका कारणले गर्दा वा अन्य कुनै कारणले गर्दा दुर्घटना भएको हो जस्तो नदेखिने प्रारम्भिक अनुसन्धानबाट वा प्रारम्भिक निष्कर्षले पनि देखाएको छ। र अहिले त्रिभुवन विमानस्थल छेउछाउमा विभिन्न निर्माण कार्य जारी पनि छ। जहाज बजारिएको स्थल वरपर निर्माण सामग्रीहरू पनि देखिन्छन्, जसका कारण चाहिँ जहाज बजारिएर बस्तीमा पुग्न नपाएको भन्ने निष्कर्ष प्रारम्भिक निष्कर्षले पनि देखाएको छ। र जहाज भुइँमा बजारिसकेपछि जहाज चाहिँ ती निर्माण सामग्रीहरू जो विमानस्थल वरपर निर्माणका लागि राखिएका सामग्रीहरूले चाहिँ जहाजलाई त्यति धेरै उछिटिन वा त्यति धेरै बाहिर जान नदिएको भन्ने प्रारम्भिक अनुसन्धानले वा प्रारम्भिक निष्कर्षले पनि निकालेको छ। यो बिचमा चाहिँ जहाजमा सौर्य एयरलाइन्सका उच्च व्यवस्थापन सहितका कर्मचारीहरू सवार थिए। जहाज एउटा नियमित मर्मत तथा परीक्षण र परीक्षणका लागि चाहिँ पोखरा उडेको थियो। यो नियमित उडान अन्तर्गत थिएन। यो जहाज चाहिँ खासमा परीक्षणका लागि उडाइएको थियो, मर्मतका लागि चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा वा पोखरा लगिने प्रयासमा भइरहेको थियो। यो जहाज दुर्घटना पछाडिका विभिन्न कारणहरू होलान्, विभिन्न प्रश्नहरू होलान्, ती प्रश्नहरूको, ती कारणहरूको जवाफ प्राविधिक पक्षको जाँचपछि खोलिनेछ। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली सेना, नेपाली सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोली यति बेला घटनास्थलमा छ र घटनास्थलको जाँच गर्ने क्रममा छ। सम्पूर्ण टोली, सम्पूर्ण संयन्त्र यति बेला दुर्घटनास्थलमा लागिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितको टोलीले पनि घटनास्थलको अध्ययन गर्नुभएको छ। घटनास्थलमा पुगेरै स्थलगत रूपमा त्यहाँको जानकारी लिनुभएको छ र गृहमन्त्रीले दुर्घटना हुनुका कारणहरू पत्ता लगाउनका लागि छानबिन गर्ने प्रतिबद्धता समेत जनाइसक्नु भएको अवस्था छ। र अहिले देख्न सक्नुहुन्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि जहाँ बुधबार बिहान, आज बिहान करिब 11 बजेको आसपासमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। त्यो दुर्घटनास्थलको प्रत्यक्ष फुटेज हामीले देखाइरहेका छौँ। र अहिले यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली लगायतका प्राविधिक टोलीहरू दुर्घटनाको प्राविधिक जाँचका लागि खटिरहेको छ। यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यो जहाज टेकअप भएको करिब करिब 20-22 सेकेन्डमा दुर्घटना भएको थियो, जुन हामीले केही समय अगाडि तपाईँहरूलाई देखाएको फुटेजमा, जुन विमानस्थलमा रहेका नेपाली नागरिकहरूले जसले चाहिँ विमानस्थलमा हुनुहुन्थ्यो यात्रुहरू, उहाँहरूले खिचेको फुटेजमा पनि स्पष्ट देख्न सकिन्छ। र नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार चाहिँ जहाज भुइँमा बजारिएको 4 मिनटपछि मात्रै नेपाल प्रहरीले दुर्घटनाको जानकारी पाएको देखिन्छ। अर्थात् जहाज जब दुर्घटना भयो, दुर्घटना भइसकेपछि 4 मिनटपछि मात्रै नेपाल प्रहरीले जहाज दुर्घटना भएको जानकारी प्राप्त भएको थियो। यसबीचमा सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा पनि तत्काल उद्धारकर्मी पुग्न सकेको देखिएको थिएन। यो 4 मिनटको बिचमा जहाज दुर्घटना भइसकेपछि सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू, फुटेजहरू, धुवाको मुस्लो निस्किएका फुटेजहरू, आगलागी भएका फोटोहरू सार्वजनिक भइरहेका थिए। त्यो बिचमा पनि जहाज दुर्घटना भइसकेपछिको 4 मिनटमा नेपाल प्रहरीले जानकारी पाएको थियो भने अब नेपाल प्रहरीलाई त्यो दुर्घटनास्थलसम्म पुग्न कति समय लाग्यो होला। अब त्यो बिचमा चाहिँ खास गरी दुर्घटनाको जानकारी प्राप्त भइसकेपछि नेपाल प्रहरीले 11:15 मात्रै जुन दुर्घटनाको जानकारी पाएको खबर दिएको छ। अर्थात् जहाज करिब करिब 11 बजेर 11 मिनटको आसपासमा धावन मार्गबाट उडेको थियो र त्यसपछि त्यसको 20 देखि 22 सेकेन्डमा जहाज दुर्घटना भयो र दुर्घटना भइसकेपछि 11 बजेर 15 मिनटमा दुर्घटनाको जानकारी नेपाल प्रहरीमा पुगेको थियो। अर्थात् 11 बजेर 11 मिनटमा जहाज दुर्घटना भएको थियो। दुर्घटना भइसकेपछि जलिरहेको जहाजबाट 11 बजेर 34 मिनटमा मात्रै क्याप्टेन मनिष रत्न शाक्यको उद्धार गरिएको थियो। जहाज 11 बजेर 11 मिनटमा दुर्घटना भएको थियो। नेपाल प्रहरीलाई 4 मिनटपछि अर्थात् 11 बजेर 15 मिनटमा जहाज दुर्घटना भयो भन्ने खबर पुगेको थियो नेपाल प्रहरी समक्ष र त्यसपछि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी देखि लिएर अन्य विभिन्न विमानस्थलको टोली घटनास्थलमा पुगेपछि र उद्धार कार्य गरिरहँदाखेरि जलिरहेको जहाजबाट 11 बजेर 34 मिनटमा क्याप्टेन मनिष रत्न शाक्यको उद्धार गरिएको थियो। अर्थात् दुर्घटनाको 23 मिनटपछि मात्रै क्याप्टेनको उद्धार भएको देखिएको छ र 11 बजेर 40 मिनटमा आगो नियन्त्रणमा आएको थियो। 11 बजेर 50 मिनटमा चालक दलका 2 जना सहित 19 जना यात्रुहरू विमानमा सवार रहेको पुष्टि भएको थियो र त्यसको केही समयपछि उद्धार कार्य गरिरहँदाखेरि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले चाहिँ जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भइसकेको पुष्टि गरेको थियो। जसमध्ये चाहिँ 12 बजेको आसपासमा तीनजना चाहिँ जीवितै उद्धार गरिएको भन्ने थियो, तर उहाँहरूलाई चाहिँ अस्पताल पुर्याउँदै गर्दाखेरि मृत्यु भइसकेपछि अस्पतालले मृत्यु भएको पुष्टि गरेको थियो। सरसर्ती हेर्दाखेरि बुधबार बिहान जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेक अफ गरेको थियो पोखराका लागि र बुधबार बिहान 11 बजेर 11 मिनटमा जहाज दुर्घटना भएको थियो। त्यसको 4 मिनटपछि अर्थात् 11 बजेर 15 मिनटमा दुर्घटनाको जानकारी नेपाल प्रहरीमा पुगेको थियो। 11 बजेर 34 मिनटमा क्याप्टेन मनिष रत्न शाक्यको जीवितै उद्धार गरिएको थियो। त्यसपछि 11 बजेर 40 मिनटमा आगो जुन विमानस्थलमा विमानमा लागेको थियो त्यो आगो 11 बजेर 40 मिनटमा नियन्त्रणमा आएको थियो र 11 बजेर 50 मिनटमा चालक दलका 2 जना सहित 19 जना यात्रु जहाजमा रहेको पुष्टि भएको थियो। त्यसपछि निरन्तर उद्धार कार्य जारी रह्यो र उद्धार कार्य जारी रहँदै गर्दाखेरि 18 जनाको मृत्यु पुष्टि भएको थियो, जसमध्ये 3 जना एकै परिवारको रहेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ, जुन जानकारी हामीले तपाईँहरूलाई यसअघि पनि दिइसकेका छौँ। जुन एउटै परिवारका 3 जना जो हुनुहुन्थ्यो त्यसमा चाहिँ सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती जो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सहायक कम्प्युटर अपरेटर थिइन् प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माले दुर्घटनामा ज्यान गुमाएको खबर हामीले प्राप्त गरेका थियौँ र यो जुन जानकारी हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। र यो जहाज 21 वर्षदेखि हवाई सेवामा थियो भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यो जहाज कहिले बनेको थियो, सुरुमा कसले उडायो, त्यसपछि कसले यसको स्वामित्व लियो र नेपालमा कहिले आयो र नेपालमा आइसकेपछि कति कति समय चाहिँ यो जहाज हवाई सेवामा थियो भन्ने हामीले जानकारी तपाईँलाई गराइसकेका छौँ। र तपाईँको जानकारीका लागि पनि फेरि हामी यो जहाजको एकपटक 21 वर्षको इतिहासलाई फर्केर हेर्दाखेरि यो जहाज चाहिँ खास गरी बम्बार्डियर CRJ 200 सिरिजको जहाज हो। यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको थियो। सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003 मा यो जहाज किनेको थियो। यो विमानको स्वामित्व अगस्त 2004 मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो, जुन त्यसपछि 2007 मा इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान नाइजेरियाको एरिक एयरले किनेको थियो। एरिकपछि अप्रिल 2008 मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुगेको थियो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले जहाज उडाएपछि जनवरी 2017 मा अमेरिकाको लिजिङ कम्पनी एरोलिजले किनेको थियो। मार्च 2017 मा सौर्य एयरलाइन्सले किनेको थियो। त्यसको 6 वर्षपछि जहाज दुर्घटना भएको छ। यो दुर्घटना स्थलको फुटेज हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। निश्चित एरिया तोकेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले यहाँको प्राविधिक जाँच गर्ने क्रम जारी रहेको छ। हाल मृतक 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। कतिपय मृतकको शव चिन्नै नसकिने अवस्थामा रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र पोस्टमार्टम पछि मात्रै मृतकको पहिचान हुनेछ भने आजै मृतकको पोस्टमार्टम सुरु हुनेछ र त्यसको 3 3 दिनपछि मात्रै, अर्थात् आजदेखि 3 दिनपछि मात्रै शव आफन्तको जिम्मा लगाइनेछ र दुर्घटनामा जीवित उद्धार हुनुभएका जहाजका क्याप्टेन मनिष रत्न शाक्यको हाल उपचार भइरहेको छ। केएमसी अस्पतालको आइसियुमा टाउको र आँखामा चोट लागेको भए पनि अवस्था भने खतरा मुक्त रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दुर्घटनास्थलमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोलीले जहाजका विभिन्न पार्ट्सहरू, जहाजका टुक्रा टुक्रीहरू छरिएका जहाजका विभिन्न पार्ट्सहरू सङ्कलन गर्ने काम गरिरहेको छ। यो तपाईँहरूले भिडियोमा वा फुटेजमा देख्न सक्नुहुन्छ। जहाजका टुक्रा टुक्रीहरू सङ्कलन गर्ने काम भइरहेको छ। जहाजमा भएका कागजपत्रहरू पनि सङ्कलन गर्ने काम भइरहेको छ। जहाज पूर्ण रूपमा क्षति भइसकेको छ र पनि जहाजको प्राविधिक पक्ष जाँच गर्ने काम चलिरहेको छ। जहाज उड्दाखेरि मौसम सफा रहेको थियो। जहाज उड्दाखेरि चाहिँ उडान र अवतरणमा कुनै पनि प्रतिकूल असर नपर्ने खालको मौसम भए तापनि जहाज उडेको अथवा रनवेबाट टेक अफ गरेको 20 देखि 22 सेकेन्डमै जहाज कसरी दुर्घटना भयो, कसरी भुइँमा बजारियो भन्ने विषयमा, भन्ने लगायतका प्रश्नमा प्राविधिक पक्षले जाँच गर्नेछ र त्यसपछि एउटा निष्कर्षमा पुगिनेछ जहाज के कति कारणले दुर्घटनामा पर्यो। त्यसअघि हामीले तपाईँहरूलाई जानकारी गराइसकेका थियौँ उक्त जहाज सौर्य एयरलाइन्सको हो। सौर्य एयरलाइन्सको उक्त जहाज बुधबार बिहान काठमाडौँबाट पोखराका लागि थप मर्मत र इन्जिन परीक्षणका लागि उडेको थियो। सो उडानका क्रममा 11:11 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि बुद्ध एयरको ह्याङ्गर पछाडिको डाँडामा बजारिएको थियो। त्यसपछि नेपाल प्रहरीलाई 4 मिनटपछि खबर पुगेको थियो र यसै क्रममा चाहिँ जहाजको दुर्घटनास्थलमा पुगेको टोलीले सम्पूर्ण क्षेत्रको अध्ययन गरिसकेपछि र त्यहाँबाट 19 जना सवार उक्त जहाजमा 18 जनाको मृत्यु पुष्टि भइसकेपछि हाल प्राविधिक टोलीले जाँच गर्ने काम गरिरहेको छ। जहाज देख्न सक्नुहुन्छ, यो दुर्घटनामा परेको सौर्य एयरको जहाज हो जुन जलेर पूर्ण रूपमा क्षति भएको छ। टुक्रा टाक्रीहरू सङ्कलन गर्ने काम नेपाल प्रहरी गरिरहेको छ। प्राविधिक टोलीहरूले जाँच गर्ने काम गरिरहेको छ। हामी तपाईँहरूलाई यो दुर्घटनाका विषयमा निरन्तर रूपमा अपडेट गराउने प्रयास गरिरहेका छौँ र यो जहाज दुर्घटना के कति कारणले भयो भन्ने विषयमा अब केही समयपछि प्राविधिक टोलीले जाँच गरिसकेपछि बाहिर पक्कै पनि आउला र अहिलेको अवस्थामा हालसम्म उक्त जहाजमा चाहिँ 19 जना सवार थिए जो जहाजमा सवार हुनुहुन्थ्यो। सबैजना सौर्य एयरलाइन्सका कर्मचारी, प्राविधिक र इन्जिनियर रहेको खुलेको छ, जसमध्ये एकजना जो क्याप्टेन हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले उहाँको उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्था सुधारात्मक रहेको र खतरा मुक्त रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। हामी तपाईँहरूलाई यो घटनाका विषयमा, यो दुर्घटनाका विषयमा पल पलको अपडेट दिने प्रयास गरि नै रहनेछौँ।